इतिहासहरूमा उल्लेख गरिएको पाइन्छ। जुनसुकै तवरमा सञ्चालन भए आए पनि यस ऐतिहासिक सांस्कृतिक नगरी टोखाको मौलिक पौराणिक विशेष सांस्कृतिक पर्व टोखा बिस्केट जात्राको विशेषता र छुट्टै किसिमको महिमा रहिआएको छ। टोखाको श्री गणेश, क्वाठा गणेश, सपनतीर्थ श्वेत गणेश गरी तीनवटा गणेशहरूको खट, पिगन्य मसानकाली, चण्डेश्वरी भगवती, सरस्वती माता, महादेव शिवको खट गरी जम्मा 7वटा खटको वैदिक तान्त्रिक विधि विधान अनुसार छुट्टा छुट्टै पूजाआजा गरी एकीकृत गराई दापा भजन गाई बाँसुरी, धाँ, धिमा, नाखी, पो बाजाहरू बजाई लावा लस्कर सहित सिन्दुर जात्रा गरी धुमधाम खुसीका साथ वैशाख 1 गतेदेखि 4 गतेसम्म रातभरि भजन कीर्तन समेत गरी जागा बसी या प्याख, नाग प्याख, माक्वा प्याख जस्ता पौराणिक नाचहरू दबलीमा नचाई मनाइन्छ। तलेजुबाट सरकारी पूजा गरी जीवित देवी गणेश र कुमारीबाट प्रत्यक्ष जात्रा अवलोकन गरी दर्शन दिनुहुनेछ। वैशाख 1 गते खायु सल्लोका दिन सपन तीर्थमा स्नान गरी श्वेत गणेश दर्शन गरेमा विभिन्न रोग व्याधिका साथ महारोग समेत निको हुने, सन्तान प्राप्ति हुने, पुत्र लाभ हुने कथन छ। साथै चण्डेश्वरीको दर्शन गरिन्छ। तत्पश्चात हुने जात्राको अवलोकन गरी देवताहरूको दर्शन गरेमा सुख शान्ति, सुस्वास्थ्य, दीर्घायु प्राप्त हुने कथन पनि आज पर्यन्त छँदैछ। यस्तो महिमा बोकेको टोखाको बिस्केट जात्रा सभ्य तथा सुमधुर रूपमा सम्पन्न गर्न स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय क्लब, सङ्घ संस्था, खल पुत, ड्य खल, बाजा खल सहितका प्रतिनिधित्व हुने गरी तलेजुका मूल नायक श्री हेमराज श्रेष्ठज्यूको संयोजकत्वमा 123 जनाको एक टोखा बिस्केट जात्रा मूल व्यवस्थापन समिति गठन गरी विभिन्न उपसमितिहरू समेत बनाई कार्य जिम्मेवारीहरू बाँडफाँड गरेका छौँ। श्रद्धालु भक्तजन आगन्तुकहरूको सहजताको लागि बाइपास बाटोको व्यवस्था, सशुल्क पार्किङ, शान्ति सुरक्षा, खाजा स्थल, निशुल्क शुद्ध खानेपानी सेवा, मनोरञ्जनको स्थल, व्यापार व्यावसायिक स्थल, सार्वजनिक शौचालय आदिको व्यवस्था मिलाएका छौँ। टोखा नगरपालिकाका कार्यपालिकाको बैठकबाट टोखाको पौराणिक बाजा खलाहरूलाई बाजा मर्मत तथा अन्य व्यवस्थाको लागि तलेजु पूजा सञ्चालन, गणेश कुमारी पालन पोषण, बिस्केट जात्रा 2083 समेत व्यवस्थित व्यवस्थापनको लागि यस आर्थिक वर्ष 82-83 मा रु 12 लाख रकम विनियोजन गरिदिएको छ। धन्यवाद। संयोजक सहसंयोजक श्री रमेश नापी। व्यवस्थापन समिति गठन गरेर विभिन्न उपसमितिहरू बनाएर कार्य जिम्मेवारी दिएका छौँ। यसैले टोखाको महिमा र टोखाको मौलिक बिस्केट जात्राको लागि स्थानीय निकाय र टोखाको जात्राको एकदम सामिप्यता रहेको छ र टोखाको ऐतिहासिक मौलिक जात्रालाई, हरेक जात्रालाई व्यवस्थापन गरेर टोखा नगरपालिकाले साथ सहयोग गर्दै आएको पनि छ। र साथसाथै अहिले हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरू भक्तपुरमा बिस्केट जात्रा हुन्छ भनिन्छ, तर टोखामा पनि बिस्केट जात्रा हुन्छ भन्ने खालको धेरैलाई थाहा नभएर हरेक समयमा हामीले पत्रकारहरू मार्फत, हरेक मिडिया मार्फत चाहिँ हामी श्रद्धालु दर्शालु भक्तजनहरूलाई चाहिँ हामी सुसूचित गरिरहेका छौँ। त्यसैले म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई टोखाको बिस्केट जात्रा अवलोकन गरेर एउटा रमाइलो क्षण व्यतीत गर्न र आफूलाई कष्ट सकस भए पनि एउटा जीवनलाई सहज रूपमा लानको लागि वर पाउनेछ भन्ने खालको विश्वास दिँदै टोखाको जात्राले अहिलेसम्म यो सन्देशहरू दिएको छ। यसबाहेक थप व्यवस्थापनसँग सम्बन्धित केही कुराहरू यहाँहरूसँग सहकार्य गरेर, स्थानीय व्यक्तित्वहरूसँग सहकार्य गरेर हामी चलाइरहेका छौँ। यसरी हामी चाहिँ अगाडि बढेका छौँ। यहाँहरूको केही जिज्ञासा, केही सुझावहरू छ भने पाउँ भन्ने विश्वास राख्दै र हाम्रो कार्यकारी सर आउनुभएको छ, उहाँलाई पनि आसन गर्नको लागि म अनुरोध गर्दछु। तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, 1 गतेदेखि 4 गतेसम्मको धार्मिक रूपमा हुने हरेक गतिविधिहरू र त्यहाँको समाचारहरू, त्यहाँको कार्यक्रमहरूको समाचार सङ्कलन गरेर आवश्यकता अनुसार प्रसारण गरिदिनुको लागि म अनुरोध गर्दछु। र तपाईँहरूको केही जिज्ञासा छ, केही सुझावहरू छ भने पनि दिनुहुनको लागि म अनुरोध गर्दछु। हरेक कुनै ठाउँमा उल्लेख हुँदा पनि बिस्का नै भन्छौँ, तर यो ऐतिहासिक किंवदन्तीको आधारबाट चाहिँ अलिकति बुझ्नुहोस् भनेर मैले खास बिस्केट पनि राखेको हो। यसमा चाहिँ हामी बिस्केट नै हो। अनि संरक्षित क्षेत्र विकासको चाहिँ के भयो भन्दाखेरि संरक्षित क्षेत्र विकास चाहिँ आफ्नो ठाउँमा आफू चाहिँ सक्षमता चाहिँ छ, तैपनि हामीले सबैलाई समेट्नुपर्ने, राजनीतिक दलका साथीहरू समेट्नुपर्ने, सबै समेट्नुपर्ने भएर मूल व्यवस्थापन भनेर हिजोको पौराणिक चाहिँ तलेजुबाट सञ्चालन गर्ने, अहिले पनि सबै पूजापाठहरू तलेजुबाट सञ्चालन हुन्छ। त्यसले गर्दा तलेजुको मूली नै त्यसको व्यवस्थापनको मूल हुन्छ। त्यो जात्रा अवधिभरको लागि हामी मूल व्यवस्थापन समिति गठन गर्छौँ। अहिले हामी 30 गतेदेखि 5 गतेसम्म चाहिँ यसको व्यवस्थापनको जिम्मेवारी हुन्छ। त्यसपछि हामी समीक्षा गरेर यो व्यवस्थापन समिति चाहिँ रिजर्भ गर्छौँ। त्यसले गर्दा अर्को भनेको चाहिँ यो सुरक्षित ठाउँ जुन चाहिँ खिच्नको लागि फोटो खिच्न यो चाहिँ जात्रा हेर्ने माहौल एकदम घुइँचो लाग्ने भएको हुनाले त्यहाँ चाहिँ अब यसपालि चाहिँ कमसेकम पत्रकारहरूलाई कुनै एउटा ठाउँ 3 गतेको लागि चाहिँ हामीले ठाउँ व्यवस्था चाहिँ गर्न खोजेका छौँ। त्यो कोठु गणेशको लागि चाहिँ त्यहाँ जुन पोखरीमा स्नान गर्नु ल्याउँदाखेरि त्यो ठाउँमा कोठु गणेशको एक छेउमा चाहिँ हामी भिआइपीहरू आउँदा पनि त्यहाँ अनि पत्रकारज्यूहरूलाई पनि त्यो ठाउँ मिलाएर त्यहाँबाट चाहिँ खिच्न यताउता गर्न सजिलो हुन्छ। त्यो ठाउँ चाहिँ हामी मिलाउँदैछौँ। यसपालि त्यो ठाउँ मिल्छ। अनि त्यसपछि चाहिँ अब यो नेवारी समुदाय र अरू समुदायले पनि अहिले टोखाको पहिला पौराणिक बस्ती नेवार समुदायको बस्ती भयो, अहिले आसपासको बस्तीहरू मिक्समा आएको छ, धेरै जनजातिहरू पनि आएको छ, धेरै गैर नेवारहरू पनि आएको छ। त्यसले गर्दा त्यहाँ चाहिँ उहाँहरूले पनि केही केही अपनत्व गर्नुभएको छ। टोखाको जात्रा भने यो मेरो जात्रा हो भन्नु थालेको छ। 10-8 वर्ष अगाडिदेखि बस्न आउनुभएकोहरूले चाहिँ यो जात्रालाई चाहिँ अपनत्व फिल गरेर चाहिँ अगाडि बढ्नुभएको छ। त्यसले गर्दा हामी बिस्तारै बिस्तारै समेट्दैछौँ र आफ्नो चिनजानका साथीहरूलाई पनि त्यहाँ हुने सिन्दुर जात्राहरूमा सहभागी गराएर उहाँहरूलाई जात्राको एउटा चाहिँ स्पर्श चाहिँ रमाइलो ढङ्गले गराइरहेका छौँ। रूपमा चाहिँ शिक्षा खेलकुद तथा विज्ञान प्रविधि मन्त्री चाहिँ आउने कुरा छ। उहाँको लागि चाहिँ उहाँसँग सम्बन्धित राजनीतिक दलका साथीहरूले चाहिँ पत्र लिएर गएर संरक्षित क्षेत्र मार्फत पनि एउटा पत्र लिएर जानुभएको छ। हामीले चाहिँ उहाँलाई निमन्त्रणा गरेका छौँ। 3 गतेको लागि संरक्षित क्षेत्रबाट निमन्त्रणा भएको छ। 3 बजे भनेर हामीले बोलाएका छौँ। र सपन तीर्थ क्षेत्र विकासबाट सपन तीर्थमा चाहिँ दर्शन गर्नको लागि भनेर 1 गतेको लागि बोलाउनु भएको छ। उहाँले विशेष 3 गते चाहिँ टाइम दिनुहुनेछ भन्ने खालको कुरा आइरहेको छ। सायद 3 बजे चाहिँ 3 गते 3 बजे चाहिँ उहाँ आउनुहुनेछ। यो पुरा यसमा चाहिँ उल्लेख गरेर दिएका छौँ। यो तपाईँहरूले यो सेड्युल सबै बिहान चाहिँ यति बजेदेखि यहाँ यो यो कार्यक्रम हुन्छ, यो यो लट यहाँ यहाँबाट जात्रा हुन्छ, यति बजे विसर्जन हुन्छ, यति बजे प्रारम्भ हुन्छ भन्ने खालको सबै यसमा उल्लेख गरेर दिएको छ। हजुरले यो चाहिँ एक एक प्रति लिनु होला, भएन भने म फेरि कपी गरेर भए पनि दिन्छु।
3 गते धापसी बस्ती विस्तार गर्दाखेरि पनि 3 गते चाहिँ उहाँहरूले यो हाम्रो हासल टोलमा देउता राख्दाखेरि पोखरीमा नुहाउने दिनमा चाहिँ सबै धापासीका साथीहरू त्यहीँ आएर पूजा गर्न आउनुहुन्छ, जात्रा मनाउनु भएको। खरखुचीका मान्छेहरू साथीहरू त्यहीँ गाउँमै आएर 3 गते नै पूजा गर्ने आउने चलन छ अहिलेसम्म।
यहाँले राख्नुभएको छ, धन्यवाद दिन चाहन्छु। अब बिदा चाहिँ 1 गतेदेखि 4 गतेसम्म बिदा दिँदा उपयुक्त हुन्छ भन्ने किसिमको सन्दर्भ जोड्नु भएको छ। अब पर्व बिदा स्थानीय सरकारले वर्षको 3 पटक मात्रै दिनु पाउने कानुनी प्रावधान भएको, तर स्पष्ट चाहिँ छैन। तथापि यो हाम्रो जात्रा चाहिँ हाम्रो आत्मा हो, हाम्रो प्रतिष्ठा हो, होइन, हाम्रो सम्मान हो, हाम्रो आदर्श हो भन्ने सन्दर्भ जोडेर स्थानीय पर्वलाई पनि हामीले अत्यन्त उच्च प्राथमिकता दिनुपर्छ। र हाम्रो विगत लामो इतिहासदेखि नै बिस्का जात्रा मनाउँदै आएको छ र त्यो पर्वलाई धुमधामसँग सबै नागरिकले उत्सवका साथ मनाउनुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले 1 गते अब क्यालेन्डरमै नेपाल सरकारले अब बिदा दिएको छ, तर स्थानीय तहको चाहिँ भनेको मतलब 2 गते हामीले बिदा दिएका छौँ र 3 र 4 गते चाहिँ 2 र 3 चाहिँ हामी बन्द, कार्यालय बन्द गर्ने हामीले के अरे घोषणा गरेका छौँ। 2 गते चाहिँ सम्पूर्णलाई हो, 3 र 4 गते चाहिँ वडा नम्बर 2 र 3 कार्यालय बन्द गरेर चाहिँ त्यहाँ जात्रामा समावेश गर्ने भन्ने किसिमको नगरपालिकाले निर्णय गरेको छ। यो निर्णय सबैले अनुभूति गर्दाखेरि उचितै छ भन्ने किसिमको सन्दर्भ जोडेको छ। म यी कुरा निवेदन गर्न चाहन्छु।
तर बिदा भइरहेको छैन नि त, स्कुल कार्यालयहरू बिदा भइरहेको छैन, त्यही भएर यो क्वेसन गरिहालेँ।
2 गते सबै कार्यालय र भनेको मतलब स्कुल बन्द हुन्छ, 3 र 4 को चाहिँ 2 र 3 को वडाको चाहिँ बन्द हुन्छ।
अब चाहिँ हुन्छ
स्कुलहरू पनि।
स्कुलहरू पनि
स्कुल त्यसै बन्द नै छ, होइन, यो हाम्रो सम्मान हो। त्यसकारण नगरपालिकाले कहिले पनि विभेद गरेको छैन। र अघि मित्रले जुन यो टोखा संरक्षित के अरे सांस्कृतिक संरक्षित क्षेत्र विकास समिति वास्तवमा एउटा गौरवको साथ के भन्नुपर्छ भने म पहिलो कार्यकालमा मेयर हुँदाखेरि नै घोषणा गरेको हो, होइन, र यो नेपालको इतिहासमा यो पहिलो घोषणा हो फेरि, होइन। अब यसलाई हामीले प्रचारात्मक ढङ्गले अगाडि बढाउन सकेनौँ, तर यो घोषणा गर्ने पहिलो नगरपालिका चाहिँ टोखा नगरपालिका हो। र टोखा नगरपालिकाले अब तपाईँ आफ्नो मेनिफेस्टोमा आफ्नो नारै के गरे लगाएको छ भने कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर भनेर लेखेको छ।
तपाईँ म 2074 आइसकेपछि यहाँको संस्कृति, यहाँको सम्पदा।